त्यस कारणले अब आउने बजेटको प्राथमिकताको कुरा अघि आएछ। केमा हुन्छ त भन्दाखेरि अब पद्धतिगत विकास गर्छौँ कि गर्दैनौँ यसमा हुनुपर्छ। नत्र भनेदेखि हामी बजेट बनाउने बेलामा पाँच सातवटा पोइन्ट हामी लेख्छौँ, प्राथमिकता यो हुन्छ, लक्ष्य यो हुन्छ भन्छौँ, तर साउनमै फेरि रकमान्तरको कुरा आउँछ, भदौ असोजमै रकमान्तरको। अनि मैले कहिलेकाहीँ के भनेदेखि चाहिँ म आफू अरू मन्त्रालयमा हुँदा पनि अर्थ मन्त्रालयमा हुँदा पनि मैले के भन्ने गरिरहेको छु भने कम्तीमा हामी कर्मचारीहरू विज्ञ समूह भन्छौँ अथवा त्यो विषयमा ज्ञान छ भन्छौँ, प्रमाणित सरकार एकै वर्ष खर्च पनि हामी अनुमान गर्न नसक्ने अवस्थामा छौँ। अनि बजेट कार्यान्वयनको अवस्था किन यस्तो भयो भनेर हामी फेरि प्रश्न गर्दैछौँ। अब यो यसलाई पनि के भने चुनौती छ, यसलाई पनि रोक्ने गरी आगामी वर्षको बजेट बनाउँदाखेरि चाहिँ प्राथमिकता दिनुपर्छ। जनताको डिमान्ड धेरै आइछ, हामीसँग रिसोर्स एकदमै उसमा छौँ र फेरि हामी चाहिँ सन् 2026 पछाडि चाहिँ हामी एलडिसीमा जानु रिडाइरेक्सन हुँदैछौँ। त्यो भनेको कतिपय अनुदानहरू हामीलाई कटौती हुन्छ, त्यो पछाडि अर्का समस्याहरू आउँछन् फेरि, जस्तो कि 2026 भन्दा पछाडि हामी कुनै पनि अनुदानहरू पाउँदैनौँ एकातिर भने, अर्कोतिर हामीले लिएका कतिपय आयोजनाहरू पनि समयमै सम्पन्न गर्न सकेनौँ, त्यो टाइमभित्र सम्पन्न गर्न सकेनौँ भने त्यो वैदेशिक सहायता अनुदानमै भए पनि त्यो फिर्ता गरेर भएर जान्छ र त्यो पैसा चाहिँ फेरि हामीले यहाँबाट चाहिँ नेपाल सरकारको स्रोतबाट खर्च गर्नुपर्छ। त्यस्तो अवस्था आउँछ।